के तपाई संसारको सबैभन्दा रहस्यमय नेता किम जोङ उनको जीवन कसरी बित्छ भनेर जान्न तयार हुनुहुन्छ? उत्तर कोरियाका यी तानाशाहको जीवनले हामीलाई धेरै कुरा सिकाउन सक्छ, चाहे त्यो उनको जीवनशैली होस्, दैनिक बानी होस् वा उनको भव्य जीवनशैली। आज हामी तपाईलाई किम जोङ उनको शाही जीवनको त्यो सत्य देखाउनेछौँ जुन धेरै कम मानिसहरूलाई थाहा छ। यो भिडियोको अन्त्यसम्ममा तपाईलाई थाहा हुनेछ कि किम जोङ उसँग कुन कुन विलासी चिजहरू छन् जुन सामान्य मानिसको लागि सपनाभन्दा पनि परको कुरा हो। के तपाईलाई उनको रहस्यमय र भव्य जीवनको बारेमा जान्न तयार हुनुहुन्छ? त्यसो भए यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनकि हामीले बताउन लागेको कुराले तपाईलाई चकित पार्नेछ। भनिन्छ कि किम जोङ उनको दिन धेरै चाँडै सुरु हुन्छ। उनी बिहान लगभग 6 देखि 7 बजे उठ्छन्, तर बिहानको पहिलो काम धेरै विशेष हुन्छ। जब उनी ओछ्यानबाट उठ्छन् तब चप्पल लगाइदिनका लागि उनीसँग दुईजना युवतीहरू हुन्छन्। पहिले यी काम केटाहरूले गर्थे, तर एक दिन हतारमा एकजना केटाले किम जोङलाई गलत चप्पल लगाइदिए र त्यसपछि ती केटाहरूलाई आफ्नो जागिरबाट हटाइयो। त्यसपछि उनको अर्को काम आफ्नो स्वास्थ्यको ख्याल राख्नु हो। उनी आफ्नो व्यक्तिगत डाक्टरसँग हरेक दिन आफ्नो स्वास्थ्य जाँच गराउँछन् र भनिन्छ कि उनी हरेक दिन व्यायाम गर्छन्। यद्यपि उनको व्यायामको तालिका पूर्ण रूपमा गोप्य छ। केही रिपोर्टहरूमा यो पनि भनिएको छ कि किम जोङ उनलाई धेरै गल्फ खेल्न मनपर्छ। हुनसक्छ कि उनी दिनको सुरुवात गल्फ खेलेर गर्छन्। किम जोङ प्राय एक्लै नुहाउन मन पराउँछन्, तर कहिलेकाहीँ उनी बाहिरबाट युवतीहरू बोलाउँछन् जसले उनलाई नुहाइदिन्छन्। यो जानकारी एक मजाकको रूपमा किमका सैनिकमध्ये एकले आफ्नो साथीलाई सुनाएका थिए। जब किमलाई यो कुरा थाहा भयो, उनले त्यो सैनिकलाई सार्कले भरिएको समुद्रमा फ्याँकिदिए। नुहाइसकेपछि किम जोङ आफ्नो नास्ताको टेबलमा बस्छन्, जुन विशेष गरी इजिप्टबाट ल्याइएको हुन्छ। यो डाइनिङ टेबलको विशेषता यो हो कि यसलाई प्लेटिनमले सजाइएको छ, जसले यसको सुन्दरता बढाउँछ र साथै यसको मूल्य पनि आकाश छुन्छ। एक रिपोर्ट अनुसार किमको मनपर्ने नास्ता अन्डा, माछा र ताजा जुस हो, जुन उनी बिहानको सुरुवातमा लिन मन पराउँछन्। त्यसपछि किम जोङ आफ्नो राजनीतिक काममा व्यस्त हुन्छन्। तर 2023 को एक समाचारपत्र अनुसार किम आफ्नो सत्ताको बारेमा निर्णय त लिन्छन्, तर उनको बिना वा बिना जानकारी कुनै पनि काम हुँदैन। दिउँसोको समयमा किम खाना धेरै कम खान्छन्, किनकि उनी त्यो समयमा ड्राई फ्रुट्स, मिश्रित समुद्री खाना, सुप र केही चक्लेटहरू खान मन पराउँछन्। यसपछि किम आराम गर्छन् र यस समय उनको आफ्नो निजी समयमा बिल्कुलै कसैको हस्तक्षेप मन पराउँदैनन्। साँझमा जब उनको निन्द्रा खुल्छ, उनी पूर्ण रूपमा सतर्क र ऊर्जावान हुन्छन्। साँझको समयमा उनी कहिलेकाहीँ कुनै ठुलो स्थानमा गएर त्यहाँको वातावरणको सर्वेक्षण गर्छन्। अब कुरा आउँछ रातको। भनिन्छ कि हरेक रातको लागि किमका लागि फरक फरक योजनाहरू हुन्छन्। यी योजनाहरू सबै प्रकारका हुन्छन्। कसैलाई मार्नेदेखि लिएर पार्टी गर्नेसम्मका कामको उद्देश्य रात ढल्केपछि राति नै गरिन्छ। बेलायतका गुप्तचर र रक्षा विशेषज्ञहरूले एकपटक भनेका थिए, किम जोङ एक ठुला मदिरा प्रेमी हुन्। उसलाई ब्ल्याक लेबल, स्कच व्हिस्की र हेनेसी ब्रान्डी पिउन मनपर्छ, जसको एक बोतलको मूल्य $7,000सम्म पर्न सक्छ र यदि यसलाई अन्य देशहरूबाट मगाइयो भने यसको मूल्य लगभग 5 गुणा बढ्छ। केही वर्ष पहिले चिनिया भन्सार प्रशासनद्वारा सार्वजनिक गरेको व्यापार तथ्याङ्क अनुसार किम जोङ उनले उत्तर कोरियामा उच्च गुणस्तरको रक्सी आयात गर्नका लागि हरेक वर्ष 3 करोड डलर खर्च गर्छन्। रक्सी बाहेक किमलाई स्वादिष्ट खानाको पनि धेरै सोख छ। इटालीको एक प्रसिद्ध परिकार जसलाई पर्मा ह्वामको नामले चिनिन्छ, किमलाई यति मनपर्छ कि उनले यसलाई बनाउनका लागि आफ्नो साथमा एक विशेष सेफ पनि राखेका छन्, जो किमका लागि केवल यही परिकार बनाउँछन्। किमका पूर्व शीर्ष सेफले बेलायती पत्रिकालाई बताएका थिए कि किम जोङ उनका पिता प्राय रातिको खानामा कोबे स्टेक र बिफ खान्थे। तपाईलाई जानकारी गराइदिउँ कि कोबे बिफ गाईको मासुलाई भनिन्छ, जुन संसारमा सबैभन्दा महँगो र सबैभन्दा बढी माग भएको बिफ हो र यो बिफसँगै उनी क्रिस्टल स्याम्पेन पिउँछन्।
जसको मूल्यले राम्रा राम्रा मानिसका होस उडाउँछ। किमलाई राति जङ्क फुड खान पनि धेरै मनपर्छ, जसमा उनलाई बिफ बर्गर र चिकन रोल सबैभन्दा बढी मनपर्छ। किम घुमफिर गर्न पनि धेरै शौकिन छन्, तर उनी आफ्नो सुरक्षा कारणले गर्दा धेरै घुम्न पाउँदैनन्। यद्यपि उनी उत्तर कोरियामा धेरै घुम्छन् र गुप्तचर एजेन्सीहरूका अनुसार जहाँ पनि उनी जान्छन् उनीसँग उनका धेरै डुप्लिकेटहरू पनि हुन्छन्। यति मात्र होइन, किमलाई ब्राजिलियन कफी पनि धेरै मनपर्छ, जुन उनी विशेष गरी आफ्नो रातको आरामको समयमा पिउँछन्। रातिको खानापछि किम जोङ उनलाई चुरोट पिउने बानी छ। उनी सेन्ट लरेन्ट ब्ल्याक चुरोट पिउँछन्, जुन सुनको गोल्डेन ऱ्यापिङमा बेरिएको हुन्छ। चुरोटसँगै किमले स्नेक वाइन पनि पिउँछन्। यो वाइनको बारेमा भनिन्छ कि यसले पुरुषत्व बढाउँछ। विगत धेरै वर्षदेखि किमले यो वाइनको लगातार सेवन गरिरहेका छन् र यसको कारण उनको तौल 136 किलोग्रामभन्दा बढी भएको छ। धेरै चुरोट पिएको कारणले 2021मा किमको स्वास्थ्यमा धेरै खराब भएको थियो। केही डाक्टरहरूले जाँचपछि किमलाई चुरोट र रक्सी छाड्न भनेका थिए। डाक्टरहरूले यो पनि भनेका थिए कि यदि उनले चुरोट र रक्सी तुरुन्तै छोडेनन् भने भविष्यमा किमको मृत्युको 79% सम्भावना छ। तर यसको बावजुद किम आज पनि त्यो रक्सी र चुरोट सेवन गर्छन्। किम जोङ उत्तर कोरियाका पूर्व शासक किम जोङ इलका सबैभन्दा कान्छा छोरा हुन्, जसको अधिकांश जीवन आज पनि एक रहस्यमय छ। 2011मा किम जोङ इलको मृत्युपछि उनले आफ्नो पिताका गद्दी पाए र त्यसपछि उनी उत्तर कोरियाका शासक बने। भनिन्छ कि किम जोङ उनले आफ्नो हजुरबुवा जस्तो देखिनका लागि प्लास्टिक सर्जरी पनि गराएका छन्। उत्तर कोरियाका तानाशाह किम जोङ आफ्नो क्रूरताको कारण निकै प्रख्यात छन्। जहाँ उत्तर कोरियामा चरम गरिबी र अनिकालको अवस्था छ, त्यही किम जोङ यस आरामले भरिएको एक विलासी जीवन बिताइरहेका छन्। यति मात्र होइन, तानाशाही निर्णय लिनु, विरोधीहरूले कुल्चिनु यी उनका बानीमा पर्छन्। उत्तर कोरियाका तानाशाह किम जोङ उनको क्रूरताको बारेमा सबैलाई थाहा छ। किम जोङको बारेमा भनिन्छ कि यदि उनीमा पागलपन सवार भयो भने उनले कुनै पनि विनाशकारी कदम उठाउन सक्छन् र यो कुरालाई लिएर सबै देश डराउँछन्। तर यससँग जोडिएको एक डरलाग्दो सत्य केही दिन पहिला बाहिर आएको थियो। केही गुप्तचर एजेन्सीहरूका अनुसार किम जोङ युद्ध र मारपिटका लागि जति पागल रहन्छन्, त्योभन्दा कैयौँ गुणा बढी उनी यौनका लागि पागल रहन्छन्। केही वर्ष पहिले प्योङयाङ छोडेर दक्षिण कोरिया गएकी एक महिलाले आफ्नो डरलाग्दो अनुभव साझा गरेकी थिइन्, जसमा उनले बताएकी थिइन् किम जोङ उनले आफ्नो यौन इच्छा पुरा गर्नका लागि कति क्रूरता देखाए। उत्तर कोरियाका शासक बनेपछि किम जोङ उनले धेरै यस्ता निर्णय लिए जसको चर्चा विश्वभर हुन्छ। उनले देशका हेयरकटदेखि लिएर पहिरनसम्म निर्धारण गरिदिए। साथै दुश्मनहरूलाई क्रूर सजाय दिनका लागि उनलाई सबैभन्दा डरलाग्दो तानाशाह मानिन्छ। भनिन्छ किमको शासनमा हरेक गल्तीको सजाय मृत्यु हो। एक कार्यक्रमको दौरान जब किमका रक्षा प्रमुखले थकानको कारणले झुपुक्क निदाए, तब किमले यो देखेर रिसमा एन्टी एयरक्राफ्ट गनले उनलाई उडाइदिए। त्यस्तै एक धोकाको शङ्कामा उनले आफ्नो एक जनरललाई माछाहरूको अगाडि जिउँदै फ्याँकिदिएका थिए, जसपछि जनरलको शरीर पनि भेटिएन। यति मात्र होइन, किम जोङ उनले आफ्नै अङ्कललाई 120 आक्रमणकारी कुकुरहरूको अगाडि फ्याँकिदिएका थिए र आफ्नै आन्टीलाई विष दिएर मारेका थिए। भनिन्छ कि अमेरिका जस्तो देश पनि किम जोङ उनसँग डराउँछ। वास्तवमा यसको पछाडिको कारण हो कि किम दाबी गर्छन् उनले आणविक बम बनाएका छन्। किम जोङ उनको विलासी जीवनशैलीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? तल कमेन्टमा आफ्नो विचार अवश्य बताउनुहोस्। किम जोङ उनको जीवनशैली, शक्ति र तानाशाही व्यवहारले हामीलाई अनेकौं गहिरा सिकाइहरू दिन्छ। यद्यपि उनी एक क्रूर र रहस्यमय तानाशाहको रूपमा चिनिन्छन्, उनको जीवनबाट हामीले समाज, शक्ति र मानव स्वभावको गहिरो अध्ययन गर्न सक्छौँ। पहिलो, शक्ति बिना विवेक खतरनाक हुन्छ। किम जोङ एक यस्तो व्यक्ति हुन् जसको हातमा अनन्त शक्ति छ, तर त्यसको प्रयोग विवेकपूर्ण होइन, डर र दमन मार्फत गरिन्छ। उनले आफ्नै अङ्कललाई कुकुरहरूको अगाडि फ्याँक्नु, जनरललाई एन्टी एयरक्राफ्ट गनले मार्नु, सैनिकलाई सानो गल्तीमा समुद्रमा फ्याँक्नु, यी घटनाहरूले देखाउँछ कि जब विवेक बिना शक्ति दिइन्छ, त्यसले मानवीयताको अन्त्य गर्न सक्छ। दोस्रो, तानाशाहीले सधैँ डरको वातावरण बनाउँछ। किम जोङको शासनमा सामान्य जनताको स्वतन्त्रता छैन। उनी के खाउँ, कस्तो लुगामा हिँड्नु, कपाल कस्तो बनाउनु सबै कुरामा हस्तक्षेप गर्छन्। यस्तो शासन प्रणालीले नागरिकहरूलाई स्वतन्त्र सोच्न, बाँच्न र निर्णय लिन सक्ने क्षमता मारिदिन्छ। तानाशाहीले देशको समृद्धि होइन, दमनको बाटो खोल्छ। तेस्रो, यस आरामले भरिएको जीवनले सधैँ सुख दिँदैन। किम जोङसँग संसारका महँगा वस्तुहरू छन्। Platinum table, Kobe beef, Brazilian coffee, Hennessy brandy, चुरोटको सुनले बेरिएको प्याक, सुन्दर महिलाहरू, विशेष सेफहरू। तर यस्ता विलासी वस्तुहरूले पनि उनलाई मानिसहरूको सम्मान दिलाउन सकेको छैन। यसले देखाउँछ कि जीवनको साँचो सुख ऐश्वर्यमा होइन, आत्मिक सन्तुष्टि र जनताको माया आधारमा हुन्छ। चौथो, डरले टिकेको सत्ता दीर्घकालीन हुँदैन। किम जोङले आजसम्म शासन टिकाइरहेका छन्, तर त्यो डरको आधारमा हो। मानिसहरूले उनलाई माया होइन, डर गर्छन्। डरको शासन एक दिन ढल्छ, जबकि प्रेम र सम्मानमा आधारित नेतृत्वले इतिहासमा अमर स्थान पाउँछ। पाँचौँ, सूचना नियन्त्रणले जनतालाई अन्धकारमा राख्छ। उत्तर कोरियामा बाह्य संसारको पहुँच बन्द छ। जनताले सत्य जान्न पाउँदैनन्। मिडिया, इन्टरनेट, पुस्तक सबै नियन्त्रणमा छ। यसले हामीलाई सिकाउँछ कि जब विचार स्वतन्त्र हुँदैन, तब देशले कहिल्यै प्रगति गर्न सक्दैन। ज्ञानमाथिको नियन्त्रणले समाजलाई अन्धकारमा पुर्याउँछ। छैठौँ, शक्ति सदुपयोग गरियो भने समाज रूपान्तरण हुन्छ। किम जोङले आफूमा भएको अपार शक्ति सदुपयोग गरेर देशमा शिक्षा, स्वास्थ्य र स्वतन्त्रताको विकास गर्न सक्थे, तर उनले त्यसलाई व्यक्तिगत ऐश्वर्य र दमनमा खर्च गरे। हामीले बुझ्नुपर्छ, शक्ति भन्ने चिज नै नराम्रो होइन, तर यसको प्रयोग कसरी हुन्छ भन्ने कुराले यसको मूल्य तय गर्छ। किम जोङको विलासी, क्रूर र एकपक्षीय जीवनशैलीले हामीले धेरै गम्भीर पाठहरू सिकाउँछ। शक्ति विवेकसाथ प्रयोग गर्नुपर्छ, जनताको सम्मान जित्नुपर्छ। डरको शासनले दीर्घकालीन सफलता दिँदैन। किमको कथाबाट हामीले साँच्चै बुझेको खण्डमा लोकतन्त्र, मानव अधिकार र सह अस्तित्वको महत्त्व अझ गहिरोसँग अनुभूति गर्न सक्छौँ।